हिजो बेलुका घुमेर आएको अलिअलि, अब फेरि अहिले पनि फोटोसोटो खिच्न पाएको थिएन नि त हिजो हामीले, अनि त्यही भएर अहिले हामी घुम्न जान लाग्यौँ। हामी बन्दीपुरको डाँडामा आइसक्यौँ। यो डाँडा त मैले बिर्सेको कि अस्ति नै, ए टुडी खेल भन्ने रहेछ, अस्ति नै बिर्सेर अहिले फेरि हामी घुम्न आएको।
टुडी खेल भन्नु नि यसलाई। उतापट्टि जाउँ। हामी यो पनि नजाने भनेर आएको थियौँ गाइज होइन, फेरि त्यहाँको होटलको अङ्कलले जाऊ जाऊ भन्नुभयो, फेरि हामी नै हो।
नजाने भनेको थियौँ तर जाउँ जाउँ राम्रो छ भन्नुभयो। मैले यसो सम्झेको त अस्ति नै हामी आएको थियौँ नि त। यहाँ चाहिँ यस्तो छ भ्यू हेर्नु गाइजहरू।
ऊ त गेट वाल चाहिँ हामी जान सकेनौँ गाइज, हेर्नु यो डाँडै कटेर हेर्नु नाजुक छ हाम्रो स्थिति।
त्यहाँ त्यो डाँडा कट्नलाई अलिक गाह्रो पर्छ हामीलाई। यहाँ यस्तो छ भ्यू।
ओए उस्तो भयो है, उहाँबाट हेर्ने कि हिँड्नु न पागल।
ओइ हेर त, ओइ मनुङकोटको जस्तै भ्यू भयो है मानुङकोट।
मानुङकोट हो कि मनुङकोट होइन? अँ
मैले यही भ्यू हेर्न जान्छु भनेको थिएँ, तर
मैले भन्दा थिएँ त अघि नै बिहान मैले उ त रुमबाट देखेको थिएँ।
यहीँबाट देख्न पाइयो।
ओ घोडा जाने हो क्या?
आमा म त्यहाँ बादलमै हाम फालेर बसौँ जस्तै भइसक्यो छ्या।
ओ अस्ति तल हो नि त फेरि
आमा कस्तो दामी भएको। ओइ अझै रुखले छेक्यो क्या यहाँ।
उहाँबाट सिधा हेर्नुहोस् गाइस कति राम्रो भ्यू छ, हामी भन्दा पनि राम्रो भ्यूहरू देखिरहेको छ अहिले। ओ my God,
यहाँ चाहिँ नि यहीँबाट होला नि देख्नु।
हामी चाहिँ बन्दीपुर हो।
हामी बादलमाथि छौँ यहाँ।
अनि यहाँ बादलमाथि बसिरहेछौँ हामी चाहिँ।
बादलमाथि छौँ हामी गाइज, हेर्नुहोस् बादल।
मानुङकोट जानै पर्दैन।
ए सरी, देख्दैछ
अँ रहेछ ए हेर्नु नि त।
बाकुले हेर्नु त यस्तो छ, यस्तो बादल।
ए अमलाको बोट भ्लगै स्टार्ट भइँदैछ।
हेलो गाइजहरू भन्दिनँ भनेको फेरि मुखमा भन्न आइहाल्छ क्या।
हेलो साथीहरू भन्नु न गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ अहिले टुटीखेलबाट फर्किँदैछौँ। तलको बजार हेर्न गएको थिएनौँ।
बन्दीपुरको यहाँ भ्यू यस्तो दामी छ हेर्नु यी अलिअलि। अब हामी बजार, यहाँ घोडा छ, यी मान्छे हिँडिरहनु भएको छ घोडामा।
घोडा पनि देखाउनु न, घोडा
अनि हामी चाहिँ अब त्यो बन्दीपुरको रोडमा यसो घुम्न जान्छौँ। हिजो जाँदैछौँ हामी।
चलपल हान्न जाँदैछौँ हाम्रो मिरा दिदी फेरि। ओहो
के हो
के भन्नु तपाईँलाई गाइस, मिरा दिदीको फोटो यति राम्रो खिच्दैछौँ कि हामीले। हो दिदी त फ्रेन्ड हुन लागिसक्यो।
त्यही त मेरो फोटो ओइ क्याचा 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 गरेर खिचिदिन्छ नि, उनीहरूको चाहिँ राम्रो भएन भनेर मलाई कराउँछ। ल मेरो अब आफै राम्रो आउँछ त मेरो के दोष, अब मेरो त केही दोष हुन्छ भन।
के बोल्ने गाइस,
के भयो भन्दै
म बेहोस हुन लागेको कुरा धन्न दिदी बहिनीको यहाँ धर्न परेन गाइस। हेर्नु फोटो पनि म मान्छे चलाएको धन्न सास त फेरि दिदीको कुराले मलाई। उफ, हाम्रो यहाँ यति मेहनत छ त्यो लाइट मिलाइ मिलाइ, अनि हाम्रो चाहिँ यसरी क्या खिचिक खिचिक हो गाइस हेर्नु। अनि धन्न आज आयुषाले दिदीलाई मारेन, आज दिदी बहिनीको यहीँ जगल्टा लुसालुस हुन्थ्यो होला।
अरूभन्दा यहाँ सुन, उहाँको लेकमा आफू बसेको छु मिलेर फिटिक्कै खिच्दिनँ कि। यति धेरै मान्छे होइन त्यहाँ, अब साडी उडाउने बेला भइसक्यो, छैन फोटो खिच्दैन यहाँ। खिच भनेको
झुम्मलेको त हाम्रो दिदीलाई त फिल्मको अफर गर्नु लागिसक्यो गाइसहरू, यति बवाल छ कि आयो भने त तपाईँलाई तपाईँ जानुहुन्छ नि फिल्मको अफर आयो भने, किनभने
जहाँ पनि के नहसा लास्टै कि लास्ट छ्या जान्न म, मलाई झ्याउ लाग्छ। ल अब हामी गयौँ के अरे कहाँ अरे बजार जाँदा, बन्दीपुरको बजार जाँदैछौँ।
बन्दीपुर बजार।
त्यो दिदीलाई दिउँसोको भ्यू चाहिँ यस्तो छ गाइजहरू बन्दीपुरको। यहाँ फोटोसोटो खिच्ने कार्यक्रम भइरह।
गाइस अब हामी फाइनली घर पुग्न लागिसक्यौँ होइन, तर यो भ्लग चाहिँ कसरी एडिट गर्नुभयो गर्नुभयो थाहा छैन। अनि हामी चाहिँ लास्ट गएको गाइस चारजना हामी चाहिँ घर पुग्न लागिसक्यौँ। आज हामी जाममा फस्नु परेन गाइस, हाम्रो चार्ज भइसक्यो होइन। तर एकदम बवाल बेस्ट ट्रिप भइसक्यो हाम्रो। ल guys bye bye, like comment share गरिदिनु हाम्रो दिदीको च्यानलमा। त्यही हो, बाई बाई, सी you.
ल bye bye Punam, bye bye. हामी बाँकी छौँ जानलाई। बाई बाई भनिदेऊ अब। हामी सकिन्छ अब। हामी फाइनल्ली टाढी आइपुगिसक्यौँ घर। अब हाम्रो भ्लग इन्ड हुँदैछ।
Bye bye.
Like and subscribe गरिदिनु होला।